मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, बाई बाई मेरो प्यारो घर। तर तपाईँले मलाई बुढिया हो, बुढिया भन्नुहुन्थ्यो।
बजायो नि।
कति राम्रो देखिएको मान्छे, राम्रो हो कि घाँस बोकेर हो हाम्रो मामा। हे मेरो बा, देखाउनु त नआउने होइन, देखाइयो। ल धनियाँ कस्तो राम्रो देखिएको। Good morning from Gulmi पाउँदै अमराई। यस्तो छ साथीहरू, हेर्नु घाम लागेन, यस्तो जाडो छ यहाँ। 8 बजी उठ्यो, ब्रस स्रस गरेर अब चाहिँ हामी तल घरतिर गएर मामा घरतिर जानुपर्छ। सानमाकोमा के के छन्? उही केही पनि निकाल्नु परिन्छ, भैँसी छैन। बाख्राहरू चाहिँ यहाँ अहिले घाम लासी निकाल्ने भनेर निकाल्नु भएको छैन। यो चाहिँ सानमाको बारी हो, हिजो मैले देखाएको होला। यहाँ छन् के अरे बोकाहरू छन्, टन्नै छन् यहाँ। यस्तै यस्तै छ। Let's go. जाडो छ। ओइ भाँचेँ क्या मैले, अहिले मार्नुहुन्छ मलाई सानमाले। यो त तालो हो नि, तालो। हेर्नु न, यस्तो हात ठिराएर यहाँ हेर्नु न, यहाँ हेर्नु। भरे आमाभन्दा जान्ने हो नि होइन, बुझिस्?
ल राम्ररी जाऊ।
आमाभन्दा जान्ने। खिच्छु बाई। ल बाई। चिन्ने नि भएर आमै तपाईँले चिन्नु होइन। अस्ति नै यहाँ भाउजू भत्तर लोटे यस्तो उठ्यो नि त, त्यही भएर।
यो पर्फ्युम त
घरको बाटोतिर हिँडेको, घरको बाटो कोही छैन, बाँदर बाहेक। नो हुन्।
नो बाँदर
गर्मी भयो फेरि भर्खर त।
रहेछ।
यो बढ्दै बढेन भाइ, यो मान्छे आउँदै यही चिमर्दै हिँड्यो घर। टाढा टाढा टाढा। ओ my God, तेरो ज्याकेट त ए के को हिलो लाखा त यहाँ भनेको,
हिलो कि धुलो?
हिलो जस्तो खालको धुलो भनौँ। हो बा, मम्मी आएर पुरै छक्कै पारेर जानु रहेछ।
ऐसेली त पुरै पुरा।
यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर। ओ दाउरा साउरा काटेर गीतुले त पुरै छक्कै पारेर। पहिला अस्ति आउँदा कस्तो झाडी थियो यहाँ,
ए नपाती त
नसपाती त पुरै पाती मात्र
अरूले खानु पनि हुन्छ कि
होइन के मरेको थियो। म आएन कस्तो भयो त्यो, खासै थिएन कि त्यो, यो खासै भएन त्यो।
के को हो सुनि। Always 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 and everywhere.
डाँडैको टुनी बा पुरै यहाँ देखिन्छन् जति लामा लामा पुरै टुनी हुन्। यो हो हाम्रो घर, हामी यहाँबाट पनि जान्थ्यौँ बाटो बनाएर। कुरो त्यही हो। यस्तो छ ताला। यहाँ गेटमा कति फुल हुन्थ्यो, तर एउटा फुल त अझै मरे छैन हेर्नु, हल्का एउटा उता पिँढो थामेर बस्यो।
विरासत।
यो फुल, यही फुल हुन्थ्यो पुरै। यहाँ मम्मी आएर अहिले त पुरै ए दाउरा लैदिन्छन् के अरे, गाह्रो छ। को हो भाइ? यहाँ पनि त पुरै उज्यालो छ्याङ्गै बनाउनु चक्कर सानमाले काटेर घाँस। यहाँ तल त केही देखिन्थेन हौ।
सिमलको साइडबाट उम्रेको सिमल त्यत्रो भयो।
यो सिमन, यो हो हाम्रो घर। मम्मी आएर लिपेर के के हो गरेर जानु छ। यो के लौराले घोची घोची के निकाल्छन् यहाँ मान्छेले? लौराले घोची घोची यहाँ निकाल्नु मिल्छ? ए होइन कि यहाँबाट जान मिल्छ? पानी भरेर राख्नु। बेसार लाएर कुरो भयो।
सुख दुःख कलमले बाँध्नु
के यहाँ छ
कलम गर्ने
होइन, त्यो हो र होला पनि।
ए रसी त्यो कपडा सुनि त पछाडि।
कपडा सुकाउनु मम्मी। हाम्रो घर पहिला यहाँ थियो, यता बङ्गालो थियो। भूकम्पले ध्वस्त पारिदिएको हाम्रो यो घर हो नि त पुरै। भूकम्पले ध्वस्त पारिदिएपछि हामीले त्यहाँ बनाएको।
साथी
टाढैको टुनी हाम्रो बचपन। म कति वर्षको हुँदासम्म, मैले 9 क्लास पढ्दासम्मको मेरो जिन्दगी यहीँ हो, ट्याक्कै यहीँ बसेको।
हो
मस्त। यो सानो थियो सुन्तलाको बुटो, अहिले यत्रो भएछ।
के छ कहाँ हो?
यस्तै छ। लिची त पहिलेदेखि यत्रो थियो, टुनी पनि यत्रो ठुलो भयो।
ए।
त्यही हो।
कहाँबाट?
बाई बाई मेरो प्यारो घर। हेर बाँदर, यो बाँदर लगाएर यहाँ काँडा उक्ल्यो। म त्यहाँबाट उक्लिन्न, म त यताबाट जान्छु। म एकदम सुन्दरी संस्कारी मेरो घर। हामी यहाँदेखि पास्टी कति मिनटमा पुग्थ्यौँ? हामी 10 मिनटमा पुग्थ्यौँ स्कुल। तर आजकल 10 मिनटमा त हामी त यहाँदेखि माथि पनि पुग्दैनौँ। ल भयो मेरो घर। सियु सियु कहिले हो? गयो। हेर एकछिन राखेर गएको झोला यस्ता भएन। हामी कस्ता हुने माउला पुग्दैछौँ।
छोप त छोप।
कोलकाता ओडौली दोपट्टा।
यस्तो यस्तो गएर गइसक्यो अरे।
यहाँनिर कस्तो हुन्थ्यो पुरै।
यहाँनिर
यहाँ आइसक्यो घर। हामी कति भित्र गएर आउने छोटो।
यहीँभित्र गएर जानु
ए रहेछ, डर लाग्छ अरे ब्यागसित। हाम्रो बारी खै। ल अब अन्टीको घरतिर जाँदा लाग्यो है हामी चाहिँ। यहाँ यस्तो छ, म देखाउँछु। बाटो चाहिँ यस्तो छ क्या। ओहो हातपात भयो। हो ओ हाम्रो अन्टी हो अरे यहाँ भएको। को हो अन्टी त होइन होला, को हो त? यस्तो छ यो घर चाहिँ। पहिला उताको हाम्रो बुढो घर, त्यसपछि घर यो। ल आइयो हाम्रो कान्छो अङ्कलको घर है। यो चाहिँ हाम्रो कान्छो अङ्कलको घर। हेर दाउरा चिरेर राखेर के हो अरे? ए भात त जता खायो नि हो। हेर कति कति धेरै पालेको र। के छ स्टुडेन्ट मेरो हो होइन? गाडीको हो? ए भरे तपाईँलाई पनि सधैँ गाडीको चार छ। भाइको हो र? ए त राम्रो देखिएको होइन यो लाएर के कसरी यो अहिले बनाउन गएको।
पछि बनाएको
हजुर ठिक छ ठिक छ ठिक छ। गाडी आयो गाडी आयो, बल्ल गयो। ओहो धुलो, मकै पिस्ने जाँतो। ओहो धुलो त ए बुढी यहाँ हो। Nice nice toilet, nice toilet. यो बाटो हेर, यहाँबाट स्कुलमा गइन्छ नि।
स्कुल जाने बाटै छ त भने
बाटो बनाए अहिले त यता पहिला कस्तो थियो भने यहाँबाट हाम्रो स्कुल, हाम्रो स्कुल।
यहाँका जाने मान्छे यहाँबाट।
हाय हाय
आउँदा फेरि भेटौँला। अब यही त्यही त भयो कि आउँदा आउने भेटघाट गर्ने, यही गर्ने, धेरै बस्ने गर्ने अनि समय त्यस्तै हुन्छ सधैँ। बजै
के भन्नु त तपाईँले मलाई?
बजै होइन त,
बुढिया हो, बुढिया भन्नुहुन्थ्यो मलाई।
अलिकति पुरा काम गर्थ्यो घरभित्र।
बुढिया चाहिँ हो नि।
सिनी हानी चप्प बुढीभित्र बुढिया।
बुढिया ल
ल अब जान्छौँ हामी।
जाउँ।
ल
दाइ कता जानु?
बाटो चाहिँ बनेकै हो खत्रै।
हेलो
चिलबहादुर चिलबहादुर सबै गयो।
लिएर गयो त त्यसले कता लिएर।
के लिएर गयो त्यसले? उता गएर बस उता।
ओए
यसले त आँखा निकाल्दै हो नि त फेरि हो। हाम्रो कर त केटी सर रुद्राक्षको बुटो त अब भन्ने मात्रै भएछ कि यहाँ त। ए अँ क्या न तलतिरको यो रुद्राक्षको बुटो पनि खतरा ठुलो थियो। यहाँ घरलाई डिस्टर्ब गरेर यहाँ तल छ नि यो पुरै रुद्राक्षको बुटो यो निहरू। यो चाहिँ हाम्रो दाजुभाइ टोला टक्क। हामी यहाँदेखि जाँदैछौँ हाम्रो खेततिर।
मिठो मिठो भेटघाट।
आमाले के भन्नु, यो हाम्रो यस्तो साजनको घर।
त नि भुसाल टोल आइयो जाम चाहिँ सट्टै थाहै नपाएको।
यो हाम्रो
हाई टेन्सन।
सब स्कुल
हामी हिँड्ने बाटो खेतमा जाने। है है गाइजहरू हेर्नुहोस्, हाई टेन्सन
बन्दैछ।
बन्दैछ, कन्स्ट्रक्सन हुँदैछ। यो चाहिँ यो चाहिँ हाम्रो खेत हो।
को छ त त्यहाँ?
यो हाम्रो खेत। को हो त्यहाँ? यो चाहिँ हो, यो पोलै पुरै खेतैभरि ध्वस्त कति। ए यहाँदेखि हाम्रो खेत हो साथीहरू, हेर्नु यहाँदेखि कहाँसम्म अरे? ऊ त पहेँलो बोरा कि अझै तलतिर?
ऊ त्यो जोतेको भन्दा तलतिर, त्यो जोतेकोसम्म
ए अँ अझै यहाँदेखि जोतेकोसम्म हाम्रो खेत। हामी पहिला यहाँ उहाँदेखि आउँथ्यौँ, उतादेखि। ओहो कुरो यो भएछ। यहाँ पोलको एउटा खुट्टो परेछ, एउटा यो परेछ, त्यो पनि होइन हाम्रो हो र त्यो
त्यो हो।
त्यहाँ र यहाँ परेछ। यहाँ माथिबाट हेर्दा त सानो देखिन्छ, यो त्यत्रो स्पेस लिने रहेछ कि एउटा उसले त होइन। हाई टेन्सन यहाँ ट्याक्क बन्दैछ चाहिँ मसुरो मसुरो मसुरो। ल दाईको घरतिर यो हो र। म त अमृत दाईको यतातिर मलाई चाहिँ
यो त उता तलको उता उसलेको होइन कि त्यो त उसको हो क्या हो, सुवेदी।
त्यो त होइन होला कि, त्यो त छुट्टै छ हौ। यता होला कि गिरीटोलो त कता कता। हामी यतै आइसक्यो र। हो हामी यो बाटो, म त यो बाटो खोजेको, तर म यतातिर त गएको होइन दाईको।
यतै यतै हो अझै छ
कता हो घर भेटेन, यो साथीले भेटाएन घर, यसले त आएन र यहाँ।
आएको हो क्या एकचोटि
मैले त अझ उता अझ लाउँछु, ऊ उहाँदेखि अझ म त अझसम्म आएन। घर खोज्ने कार्यक्रम जारी छ। बाटोमा सरर यहाँ आइयो।
यहीँबाट जाने हो।
यहाँ यो त खोलो छ हौ, कहाँबाट जाने हो?
त्यहाँदेखि जाने हो।
ए अँ यहाँदेखि गएर हो।
ओ त्यहीँ घर
कुन घर हो? ट्याक्क
खै कुन देखिन्न क्या
निलो हो।
निलोभन्दा यताको हो कि अझै यता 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 कुनामा
दाइ लुकेछ तपाईँको घर, अब आफै खोज्नु छ अब, यहाँ त भेट्दैन। ल ठिक छ। त्यो निलो यो यो
यो दिल्ला निलो हो, त्यो निलो पनि होइन होला, यताको हो कि
यो कन्फ्युजन ही कन्फ्युजन। ल त्यही हो दाइ, अब हेरेर मिलाएर बुझौँ।
ऊ यताबाट देखिने त्यो हो कि?
हेर त यसले त भएभरिका घर तपाईँका घर भन्,
ओ ल कुन चाहिँ हो, ल भनिदेऊ है कमेन्टमा, कमेन्टमा। ल
भएभरिका घर तपाईँका भने अझ निलो त निलै भने फेरि हो कि होइन? लास्टमा निलै नै अरे कि।
उतापट्टिको हो कि? ल
ल ठिक छ, अब मिलाएर कुरा बुझौँ। अब यही हो।
ठिकै हो उनीहरूलाई।
अझ मैले त अझ हामी त यहाँ अझ यता तल आइएको रहेछ कि।
ल हामी यो पासी
पास्ती आइयो पास्ती। हाम्रो यहाँनिर चाहिँ ऊ यहाँ तलतिर हामीले ओहो हजुर अनि भेटेन ट्याक्कै। यो के हो र? यो के हो?
त्यही हो, यो क्लब यो यहाँ प्रोग्राम हुने ठाउँ होइन, प्रोग्राम भइसक्यो क्या हो?
बिसाउना, यो बिसाउना भयो होला अहिले। ओके हामी बिसाउना आइयो। हाम्रो अरेवाको नाम राखेको एउटा ऊ छ कि कहानी छ यहाँ।
हो यहाँ हो, त्यहाँ जा त, ऊ त्यहाँ
हो यहाँ कहानी छ कि एउटा, भन्थ्यो है कसले हो के कहानीहरू तँलाई पनि थाहा।
हो। यहाँ आएको अरे एउटा विदेशी आएर यहाँ बसेछ अरे होइन। अनि घाममा उहाँबाट हिँड्दै हिँड्दै आएको बाटो त नै, अनि त्यसपछि यहाँ आएर बसेर अनि ओहो हावा लागेछ जस्तो चिसो हावा, अरे वाह यहाँ त यस्तो मिठो हावा लाग्दो रहेछ भनेछ। अनि यसो दाइ साइडमा सुनेछ नि यहीँकाले, अँ ठिक रहेछ नाम भनेर अरे वाह नाम राख्ने भनेर अरे वाह नाम राखेको अरे।
अरेवा नाम राखेको अरे, कुरो यो हो अरे खास।
ल हेर ठाउँ कस्तो राम्रो छ अरे वाह यहाँ पनि
यहाँ अरेवादेखि देखिने आइस कस्तो राम्रो देखिएको। तर आज मौसम यस्तो खत्तम छ कि यो मौसमले गर्दा राम्रो देखिएन।
यहीँ हो, यो बडीघाट खोलो हो। अब हामी जाने यहाँबाट सरर जाने कुरो यहीँ हो। को त आयो? बसौँ, रोक्ने हो र, रोक्ने हो र। फेरि ऊ चाहिँ हाम्रो जन्म ठाउँ छोरो यहाँ। यहाँनिर कस्तो खतम थियो नि, हामी यहाँ तलबाट जान्थ्यौँ। बाटो त अहिले ओहो धुलो खानु नि भयो के अरे।
हजुर नमस्ते।
नमस्ते।
हामी पहिला पहिला तर्ने पुल
तर्ने पुल त छैन खै त, त्यो त बन ए त पुरानो छ र छैन मतलब त्यो निकाले अलि त्यो ढुङ्गामा हो पहिला भएको त।
त्यो नयाँ बनेको हो पछि। पहिला त यता पुल थियो, ऊ त्यो ढुङ्गा छ नि, म चाहिँ ढुङ्गा भएको त्यहाँ तार छ एउटा तार
हो यो ढुङ्गामा थियो पहिला हामी तर्ने पुल होइन।
के छ त पुलको यति पनि।
ए तारै छ त यो तार। अहिले चाहिँ यता नयाँ यो वारी हाम्रो गुल्मी भयो, पारी चाहिँ बागलुङ है। बाटो चाहिँ
बागलुङ त कम्पेरिटिभली गुल्मीको नेताहरू राम्रा छन् नि त हाम्रो, त्यही भएर यस्तो भयो।
साह्रै यो अस्ति नै
हुन त हामी भोट हाल्ने हामी मान्छे पनि राम्रा छौँ।
हामीले चाहिँ बनाएका नेता हो उहाँहरू चाहिँ।
भयो त्यतातिर धेरै कन्ट्रोभर्सियल कुराहरू नगरौँ।
त्यतातिर हामी त्यो त्यतातिर छिर्ने त होइन रे, तर यहाँ ओहो यहाँ कस्तो राम्रो, अहिले त पानी छैन, यहाँ यस्तो छाँगा आउँथ्यो।
यो चाहिँ यो फोटोहरू खिच्ने ठाउँ, अहिले पानी
यहाँ चाहिँ पहिला पुल थिएन। यो चाहिँ काली र होइन चाहिँ राक्से भन्दा उता ठ्याक्कै काली र राक्सेको बिचमा काली र अलि उता। अहिले चाहिँ यस्तो दामी बनेछ यहाँ। अन्डा खानु पऱ्यो एउटा त यहाँ हो। अब हामी यहाँदेखि मामा घर जान्छौँ। कति राम्रो देखेको मान्छे राम्रो हो कि घाँस बोकेर हो हाम्रो मामा। हे मेरी बा, ठ्याक्कै
मान्छे राम्रो होला कि
उता फर्क्यो फर्क्यो घाँस देखाउ भन्दै थियो।
यताको खोल्थ्यो हात हाला त हाला त।
ए कस्तो राम्रो सायद पोहोर हो न, अगाडि घाँसको भारी। ल म त झरेँ। ल अब बाइकको पछाडि हिँड्यो भन्दा यो घाँसको भारी पछाडि हिँड्दाखेरि यस्तो धुलो छ, धुलो खानुपर्छ। के कुरा गर्ने हो? हामी बाइकको पछाडि हिँड्दा के धुलो भएको थियो होला, यो घाँसको भारी पछाडि हिँड्दा त्यति धुलो भयो मलाई। यस्तो पुरै यो त निकाल्न पर्यो नि त। माला आएर मुही खान लाग्यो हामी त यहाँ। पानी हाल्नु बाटो थियो थिएन, जम्दैन खासै अचल मुही, चिसा त जम्नु पर्ने।
थिएन दुधै पर्ने हो र बाक्लो हुन छाडो, दुध पनि धेर दिन छाडो।
त्यही भएर मम्मीले खाएँ। कुट कुट कुट
ए पहिराले मिलाओ हो,
जान्दिनँ है।
अहिले
यो त हजुरबाको थालो होइन र। हो हो हो
नातिनीलाई ल नातिलाई दिनु नातिनीलाई दिएको मैले राख मजर मैले सानो।
यत्रो त ए खान मन दुखाइ दुखाइ किन मलाई दियो, मन दुखाइ दुखाइ। कति राम्रो काम गर्यौ तिमीहरूले, भएको सबै सिमेन्ट जति झारेर हेर यहाँ। ल मे ल यहाँ हान, यहाँ हान। यो सबै च्यात्ने काम यिनीहरूले गरेका हुन्। यिनीहरू मात्र बिचरा, यिनीहरू त 15-20 दिनका भयो, यिनीहरूले होइन अरू पनि छन् यहाँ। यहाँ घाँस लिएर राख्नुहुन्छ मामाले, पुरा यिनीहरूले खाएर रहेको चाहिँ सबै अरूलाई हो। उफो हेर्नु न यहाँ के भयो, यस्तो नराम्रो शङ्का यस्तो छ नि, म त के गरौँ र, मैले त यस्तै यहाँ एक्सिडेन्ट मात्रै हुन्छन् कि, यस्तो भयो नि अब गाह्रो छ। यहाँ हेर्नु न यो के भन्नुहुन्छ हजुरहरूले यसलाई? स्प्रिङ्कल भन्थ्यौँ हामीले, स्प्रिङ्कल। कति आनन्द, कस्तो जाडो छ कि आज त, हेर्नु त मौसम त साह्रै उराट लाग्दो छ, उराट लाग्दो, यस्तो जाडो छ, मलाई रिस उठ्यो। यस्तो छ जाडो भएपछि मलाई बाहिर बस्न मन लाग्दैन, यहाँ पिउसाले टोकेर हामी यहाँ कस्तो
मेरो मुहार कानमा लाउन आउनुभयो त
लाग्यो कि मैले भित्र लगाइदियो।
छ।
चारसँग चारसँग टुनी सम्झिदिए हुने मायालुले जमेततिर कोही छैनन् म केटाकेटीहरू। पहिला मावला आउँदा रमाइलो लाउँथ्यो, केटाकेटी केटाकेटी हुने, हजुरबा हुने। अहिले त कोही पनि नै, कोही पनि नै। हजुरआमा त हुन्छ, हजुरआमा बिचरा काममा बिजी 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 बिजी, भित्र भित्र बाहिर भित्र गएर के खान्छौ के खान्छौ भन्दा ठिक्क छ, केही खाएन नन टेन्सन मात्रै यस्तै छ। हजुरबा भएको भए चुप्प बसेर हजुरआसित गफ गरिन्थ्यो। हजुरआमाले त फुर्सदै पाउनुहुन्न बिचरा। त्यो चाँडो ट्याङ्कीमा पानी लगाएको त हेर्नु त पुरै तल गएर हिलो भएछ। यो पानी के गर्ने हो हजुरआमा अब? यो पानी त पुरै ए पर्दो पानी त्यहाँबाट ए माथिबाट उल्टा आउने रहेछ नि त, उल्टा छुट्ने रहेछ त यो त। यस्तो पानी नि जताकतै हिलै हिलो भयो नि त। उहाँ ऊ त्यहीँ लगाइदियो, त्यतिबाट गयो उहाँ ऊ त्यहाँ त हिलै बर्बाद पारो यहाँबाट माथिबाट पुरै पानी यस्तो छ। भोलि आगो अब बोल्ने भएन, अब उताबाट खरानी लिएर हाल्न पर्ने भयो। सुक्छ कि नै अब अलि झर्दै हो। अब आगो लाग्न पऱ्यो त्यहाँ, नत्र काम छैन, भोलि आगो बोल्दैन, गाह्रो छ नि साथीहरू जिन्दगी। ट्याक्क पारेर अलि धेरै बाल्न पऱ्यो यहाँ राखेर पहिला। अब यति बालेपछि त यहाँ सुक्छ कि भन्ने एउटा कुरो। तँलाई पनि तातो हुन्छ, तँलाई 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 हेर टप्लाको भैँसी यस्तो फोहोर गरेर यसलाई पनि तातो हुन्छ। अब यहाँ एक लट अझ यस्तै बालिदिएपछि ठाउँमा आउँछ। मलाई पनि तातो भयो, हेर्नु न यस्तो हिलो भयो। अहिले यहाँ घाँस सास हाल्दैन नि, गाह्रो छ क्या। अनि सेम गर्ने तँ होइन भर्खरै आएको होइन?
होइन, मेरो आत्मा हो, आत्मा खै
को हो तँ? को हो तँ अहिले आएको भर्खरै?
सन्चै हुनुहुन्छ।
छि छि
दिनु कि
लाऊ खानुपर्छ, एक गिलास दुध खानुपर्छ पहिला। के हो यो?
खाने होला यो
यो के हो यो?
तेल।
त्यो तोरीको तेल भएर होला क्या, झान्न होला हौ।
झान्ने त्यसमा तरकारी पकाउने।
ए साथीहरू हाम्रो तरकारी पाक्दैछ है, पाक्दैछ, नआत्तिनु होला। यहाँ पाक्दैछ, पाकेपछि मैले हजुरलाई दिन्छु के। हाम्रो दाल त यहाँ त लततततततै भयो। हाम्रो भाइले यहाँ चाहिँ चिया बनाउँदैछिन्। के हो र हात देऊ न, तिमी त कस्ती छेउ नि।
खै
ल
लउनुहोस्।
Thank you भाइ, हल्का दिन्छ केटोले। अनि तिमीले के कुरी छेउ यहाँ? हेर कसरी कुर्यो, दुध कुर्यो यहाँ। अरे के खान्छौ? ए डुल्ला मुसा मार्ने होइन, तँलाई त दुध चाहियो। हेर अब त्यहाँ त आमाले निकालेको देखो, त्यसले कटोरा निकालेको कसरी हेऱ्यो। ऊ तातो खान्छस्?
मोर लाग्ने डढेर
ए तातो छ, फुकेर खा। ए तातो छ के, हेर त
थाहा पाउँछ होला।
कथेर चिज फु गर, अलि नजिक गर, फु फु गर।
माछा खोज्न त पुरै गाउँ हिँड्यो।
गाउँमा माछा पाइन्छ र खोला जानुपर्छ माछा खोज्न?
त्यो खोलाको गाउँ
त्यही खोला गाउँ।
खोला कस्तो गाउँ हुन्छ?
ओइ ल
ए नुन पिस्नु पर्ने हो।
यो मसलाहरू यो रेडी भयो।
ल अब मासु छोड्न हुन्न, ट्याप्प पारेर बास्ना
भोलि त भात खाने सल्लाह आएछ दाइले त।
त्यो गर्ने नि ठिकै हो, नत्र यो खाएपछि त भात खाइन्न, खाइन्न नत्र यो।
यसलाई बनाएर फ्रिजमा राखिदिने, अनि खाना थोरै थोरै पेटमा थोरै स्पेस राखेर खाना खाने होइन।
ल दामी त दामी, कस्तो बसाउँछ कि यो। ल यसलाई रेस्ट गर्न दिनु।
ल बेसार हालेपछि त राम्रो देखियो।
ए भर्खर यत्तिकै खाउँ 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 भयो।
अब डीमा
धनियाँका डन्ठा पिसेर हालेको फेरि यिनी पनि राख्न मन लाग्यो धनियाँ देखेपछि। ल अब चाहिँ भयो, धेरै मोल्न हुन्न।
चप्प ढाकेर
1 hour deep fridge.
1 आवरको लागि
साग जस्तै, साग जस्तै पो देखियो यहाँ त, धनियाँ हालेको त टन्नै। ऊ मासु। ल हाम्रो डीमा राखेको मासु निकालौँ। ओहो कडक भयो होला, कडक। अब खाने हो, कडक भयो। तिमी ए लाउन लागिएन साथीहरू, के भइरह यो, कतिको होला यो। वाउ कडक भएछ, कडक। अब खाइन्छ। राम्रो माइजूले चट्ट पारेर जानु रहेछ। हेर क्याम्प फायरिङ जस्तो देखियो, देखाउन त नहुने होइन तर देखाइयो। ल धनियाँ कस्तो राम्रो देखिएको, धनियाँ सुरु भयो। भएन यहाँ कस्तो भयो त, नाचो भएन। लौ जा कहाँ के भयो। यहाँ मासु कुर्नीको सङ्ख्या अलि बढी छ। कसरी यता यता क्रिस्पी होला नि जस्तो छ नि, यसो बुझ्दाखेरि टक्क।
उति फर्कन्छ।
अँ के यो यति यति फर्किएन। अब यिनलाई मिलाउँ कसो कसो हो। ल ल ल हो त्यसलाई यसो मिलाउनु पर्छ कि साथी।
त्यो बढेछ।
वा त्यो
उतै जान्छन् पो त्यसरी नि त।
कुरा मिलेन त्यसका। मासु चोर्नु, मामाले मासु चोर्नु च्याप्पै पार्नु। अनि क्यामेरा त मैले ट्याक्कै अन हो कि भुइँमा खस्न नहुने हो नि त मन्दिप। तर त आज एकदम सेन्टी देखियोस्, खास कुरो के हो, साह्रै टेन्सन भयो जस्तो देखियो कि।
टेन्सन छ यसलाई,
स्कुलबाट आउँदा पनि खुसी भएन के अरे भने मलाई देखेर।
एसएलसी दिने केटो हो, टेन्सन छ
ए बिचरा पढाइको प्रेसर,
प्रेसर लिन्छ।
पढाइको प्रेसर।
ए ल
अनि भन्दा सेसनको कुरा छ।
होइन फोटो सेसनका कुरा छन्। ल ओहो धुवाँ भएको
उयो एउटा तेर्सो पारेर राख्छ त्यहाँ दाउरालाई। हो लभली।
यो पनि हुन्थ्यो को दाउ त बोल्थ्यो होला। पाकेर हिँड्छ। बा डेडिकेसन भनेको यस्तो यहाँ है छोपेर
यहीँ चाहिँ राखिदिने एउटालाई।
कस्तो कस्तो। ल हाम्रा झिर रेडी।
यो
ओ यही साथीहरू ल तपाईँको पाएको माइजू ए झ्यापझुप भएछ।
ल
ल अब अरू घोच्न पर्यो अब अर्को झिर।
ल फेरि एउटा घोच्नु पर्यो।
हामीले यहाँ माथि सुकुटी यहाँ सिक्क बनाउँदाखेरि हेर्नु यहाँ तल तेल बोसो झरेर कति भयो हामीले थाहा पायौँ। साथीहरू हिजोदेखिको भिडियो है, हिजोदेखिको भिडियोहरू, हिजोदेखि नै बिहान अरेवादेखि हाम्रो घरदेखि अमरादेखिको भिडियो। यहाँ मामा घर अनि मासु पोलेर खाएर बिहान सक्यो। आज त धेरै भयो, अस्ति खाएकोले अझसम्म भइरहेको थियो, आज पनि फेरि खाइयो, मामाले फेरि लिएर आउनु फेरि खाइयो। अब चाहिँ सुत्ने तर्खरमा।